प्रदेश सभा हाम्रो वंशका अग्रज 26 पुस्ताका हाम्रा काका तिलकुमार मेन्याङबोज्यूलाई म kon thimberen tum tarebaren लागि इङ्गा पेली चोगा। अखेरिके तरेबारेन लागि विशिष्ट अतिथिको लागि इङ्गा kon आङ्गे चुम्बोरेन आन्छोन्बा थोसुदिम्बा ध्रुव कुमार मेन्याङबो इङ्गा पेली चोगो। थोसुदिम्बा अध्यक्ष बाबा मेन्याङबोलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यस्तै गरेर हाम्रा सल्लाहकार अग्रजलाई सिलाम सापमा लगाइदिएर लामदाग गरिदिनको लागि, स्वागत गरिदिनको लागि हाम्रो ताप्लेजुङ शाखा समितिका अध्यक्ष, पाथिभरा याङदो गाउँपालिकाका 2 नम्बर वडा अध्यक्ष बन्धुराम मेन्याङबोज्यूलाई पनि म विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संयोजक पनि हुनुहुन्छ, न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सुरेन्द्र मेन्याङबो, पूर्व सचिव मेन्याङबो कल्याणकारी संघ, उहाँलाई पनि आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सबैलाई फानुसमा बत्ती बालेर हाम्रो 23औँ साधारण सभाको उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो उद्घाटन अगाडि बढिरहेको छ, सबैलाई ताली बजाइदिनको लागि हार्दिक अनुरोध। यसरी नै हाम्रा हुने चौकी।
आसन गर्नुभएका अन्य विशिष्ट विशेष अतिथिज्यूहरू साथै सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो लुङमेन्दिङ सेवारो भन्न चाहन्छु। म दिलसिंह म्याङ्बो, वरिष्ठ उपाध्यक्ष, मेन्याङबो कल्याणकारी संघ नेपाल। आजको यस मेन्याङबो कल्याणकारी संघ नेपालको साधारण सभा कार्यक्रममा म लगायत संस्थाको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रममा संस्थाको वरिष्ठ उपाध्यक्षको हैसियतले यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, मञ्चमा आसन गर्नुभएका अतिथिज्यूहरू साथै सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुष्परूपी शब्दले स्वागत गर्न पाउँदा निकै हर्षित भएको छु।
पूर्वज भूपू लगायत हालको हालमा लाउनुभएका सम्पूर्ण म्याङबोको वंशका दाजुभाइहरू तथा थिन्दुलुङ ख्वाङ वंशको लाई प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका सम्पूर्ण थिन्दुलुङ ख्वाङ वंशी फाक्लेछ्वा खिम्दी लगायतका दाजुभाइहरू, साथै आज यस साधारण सभालाई सम्पन्न गर्नको लागि विभिन्न क्षेत्रबाट तराई मधेस पहाडलाई समेटेर यस सभालाई सभ्य र भव्यको रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, काका बाबुहरूलाई मेरो तर्फबाट अभिवादन। अब मैले के देखिरहेको छु भने यहाँ आज यसरी यो साधारण सभाको कार्यक्रम भइरहेको अवस्थामा एउटा सभ्य र भव्य रूपमा यहाँहरूको उपस्थिति छ, सौहार्दपूर्ण वातावरण छ। यहाँ न कुनै सेक्युरिटीको जरुरत छ, न कोही नारा छ, न कोही दाजु भएर विवाद छ। त्यसैले म एउटा के सन्देश दिन चाहन्छु भने मलाई कस्तो फिल भएको छ भने म आफू खुसीले गदगद भएको छु, मलाई खुसी लागेको छ। हो, साधारण सभा भन्ने कुराहरू यसरी गरिने विषयहरू हो।
Yaktung lajen e habang e kuya no kusap e nagitung yaktung lajen e chaitung e taphen ba ingong e hasung yaktung saktin e masung e hakpare samno e ribai e ahinga oke e ribai.
हामी सबै Hong Kong, Nepal, UK, Australia, Canada लगायत इभन अमेरिका रहेका दाजुभाइहरूको आर्थिक सहयोग सङ्कलन भयो। उहाँहरूले हामी सबैले मिलेर आर्थिक सङ्कलन गऱ्यौँ र त्यो रकमले एउटा कार्यालय भवन निर्माण गऱ्यौँ, खरिद गऱ्यौँ। त्यो धरान 11 मा पर्दछ, त्यो धेरैलाई अवगतै छ। र त्योभन्दा पहिले यो अहिले जहाँनिर कार्यक्रम हुँदैछ यही घरेडी जग्गा खरिद गऱ्यौँ। 35 धुर छ यहाँनिर। जम्मा हामीले त्यतिखेर 8.5 लाख रुपियाँ खर्च गर्दा यो भवन पनि निर्माण भयो र एउटा यता पछाडि एउटा कार्यालय स्टोर रुम भनेर सञ्चालन गऱ्यौँ, तर हाम्रो अफिस चाहिँ त्यहाँबाट सञ्चालित थियो। केही वर्ष पछाडि धरान 11 शिवजी चोकमा पर्दछ, अहिले हाम्रो भवन त्यहाँ छ।
सानो म एउटा जानकारी पनि यहाँ पस्किन चाहन्छु। मेन्याङ्बो सङ्घ झापा शाखा, हाम्रो केन्द्रीय समिति मेन्याङ्बो सङ्घ नेपाल सँगै झन्डै झन्डै चाहिँ स्थापना चाहिँ र त्यहाँ चाहिने एउटा झापा शाखाको चाहिने एउटा समितिको चाहिने एउटा स्थापना गर्ने पहल चाहिँ सँगसँगै भएको भन्ने हामीसँग चाहिने जानकारी छ। करिब करिब 18 देखि 19 वर्ष अगाडि झापा शाखाको स्थापना भएको रहेछ र यो 18-19 वर्षको झन्डै भन्नुको मतलब दुई दशकको यो कालखण्ड झापा शाखा अहिले पनि हामी यो एउटा सम्पर्क अफिस या सम्पर्क यो स्थानको पनि अभावमा अहिलेसम्म हामी छौँ र अहिले चाहिँ हामी त्यो सम्पर्क अफिस एउटा भवन बनाउने तयारीमा अहिले हामी जुटेका छौँ। झापामा हामीले यहाँ उपस्थित हाम्रो अग्रजहरू, हाम्रो बुद्धिजीवी, हाम्रो मेन्याङ्बो आफन्तलाई धेरैलाई त थाहै छ। झापामा हामीलाई हाम्रै दयालु दाजुभाइहरूबाट करिब झापाको शिवशताक्षी नगरपालिका वार्ड नम्बर 8 थेचम्बु चोक भन्ने ठाउँमा हामीलाई 1 कट्ठा आधा माटो उहाँहरूले हाम्रो मेन्याङ्बो सङ्घको भवन बनाउनलाई उहाँहरूले चाहिने प्रदान गर्नुभएको छ र यो करिब 1 वर्ष अगाडि नै उहाँहरूले चाहिँ मेन्याङ्बो सङ्घको नाममा त्यो जग्गा रजिस्टर पनि गरिसक्नु भएको छ, उहाँले दर्ता गरिसक्नु भएको छ।
Kon soksok hinna. Kokmu चाहिँ झापारेन, आङ्गे झापा शाखारेन हिन मेजोगुरो मेवाबा, आला खाम्गा kokmu पोखे चुरे, आला याङ होप हेकेले केरेक आङ्गे फुलुसा चुमियाङ याङ जाजोगे भाङ kokmu पेली वारो। नेपाल मेन्याङ्बो वेलफेयर एसोसिएसन नेपाल केन्द्रीय कार्यालय धरान सुनसरी, स्थापना 2059, अभिनन्दन पत्र। श्री रणबहादुर मेन्याङ्बो, इटहरी उपमहानगरपालिका वडा नम्बर 9, ताप्लेजुङ जिल्ला, साबिक थेचम्बु 5, चिफेवा, हाल पाथिभरा याङरक गाउँपालिका वडा नम्बर 2 थेचम्बुका बाजे स्व लालप्रसाद मेन्याङ्बो र बाबु स्व जगतबहादुर मेन्याङ्बो तथा आमा स्व दौलती केरुङ मेन्याङ्बोको कोखबाट विक्रम सम्वत 1989 साल साउन 12 गतेका दिन कान्छा सुपुत्रको रूपमा जन्मनुभई 17 वर्षको उमेरमा घोपा क्याम्प धरानबाट ब्रिटिस सेवामा भर्ती भई निरन्तर सेवा गरी सेवानिवृत्त पश्चात समाज सेवातर्फ अग्रसर हुनुभएको इतिहास सँगसँगै धर्मपत्नी स्व कौशिला लिम्बूको कोखबाट आठ सुपुत्रहरूको जन्म भई पालन पोषण गर्दै 83 वसन्त पार गर्नुभएका तपाईँ ज्येष्ठ नागरिकको हैसियतले पारिवारिक एवं सम्पूर्ण वंशकै अभिभावकको भूमिका निर्वाह गर्दै आउनुभएकोमा सो कुराको उच्च मूल्याङ्कन गर्दै सङ्घको 23औँ वार्षिक साधारण सभाको अवसरमा, सुअवसरमा यहाँलाई अभिनन्दन पत्र प्रदान गर्दै अभिनन्दन गर्दछौँ। अध्यक्ष नवीन मेन्याङ्बो, प्रमुख अतिथि माननीय तिलकुमार मेन्याङ्बो, पूर्व मन्त्री, सचिव चोतलुङ मेन्याङ्बो, मिति 2082 माघ 10 गते शनिबार। धन्यवाद। र उहाँलाई म अब भने दोसल्ला ओढाएर सम्मान व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दै अभिभावकको रूपमा अभिभावकत्व गर्नुभएको छ र उहाँलाई सुस्वास्थ्य, दीर्घायुको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। अभिनन्दन सम्मान गर्नेछौँ। सोही बेहोरा अनुसार मेन्याङबो आफ्लुमेन चुम्बो नेपाल, मेन्याङबो कल्याणकारी संघ नेपाल, केन्द्रीय कार्यालय धरान सुनसरी। अभिनन्दन पत्र। श्री चिरिमाया यरम्बा बोखिम मेन्याङबो, हाल धरान 11 मिलनपथ सुनसरी, जिल्ला ताप्लेजुङ सिकैजा कुन्जारी बोखिम बस्ने पिता स थच्छ बहादुर लिम्बू तथा माता स सुकमतीको लिम्बूको कोखबाट विक्रम सम्वत 1993 साल वैशाख 9 गते जन्म भई 15 वर्षको युवा अवस्थामा साबिक थेचम्बु वडा नम्बर 6 खाल्टे, हाल पाथिभरा याङरक गापा वडा नम्बर 2 बस्ने स्व कविराज मेन्याङबो मझौले जेठासँग विक्रम सम्वत 90 वर्ष पुग्नु भएकी तपाईँ सम्पूर्ण मेन्याङबो वंशको अभिभावकत्व गर्दै आउनुभएकी ज्येष्ठ नागरिकको रूपमा यस सङ्घको 23औँ साधारण सभाको सुअवसरमा यहाँलाई हार्दिक अभिनन्दन गर्दै सङ्घद्वारा यो अभिनन्दन पत्र प्रदान गर्दछौँ र सम्मान अभिनन्दन गर्दछौँ। अध्यक्ष नवीन मेन्याङबो, प्रमुख अतिथि माननीय तिलकुमार मेन्याङबो, पूर्व मन्त्री, सचिव चोतलुङ मेन्याङबो, मिति 2082 माघ 10 गते शनिबार। चुम्बो नेपाल, मेन्याङबो कल्याणकारी संघ नेपाल, केन्द्रीय कार्यालय धरान सुनसरी। अभिनन्दन पत्र। श्री निर्मल याक्थुङबा मेन्याङबो, श्रीमती कल्पना मेन्याङबो, सुपुत्र श्री लोकेश मेन्याङबो, धरान 8 सभागृह मार्ग सुनसरी। यस सङ्घमा मिति 2062 सालदेखि हालसम्म आबद्ध रही सिङ्गो परिवारबाट सङ्घको विकास, उत्थान एवं समुन्नतिमा टेवा पुर्याउन अहोरात्र समय खर्चिनुहुँदै आर्थिक भौतिक दुवै पक्षबाट महत्त्वपूर्ण योगदान गर्नुभएकाले सो कार्यको उच्च मूल्याङ्कन गर्दै सङ्घको 23औँ साधारण सभाको सुअवसरमा यहाँहरूलाई हार्दिक अभिनन्दन गर्दै सङ्घद्वारा यो अभिनन्दन पत्र प्रदान गर्दछौँ र सम्मान व्यक्त गर्न चाहन्छौँ। अध्यक्ष नवीन मेन्याङबो, प्रमुख अतिथि माननीय तिलकुमार मेन्याङबो, पूर्व मन्त्री, सचिव चोतलुङ मेन्याङबो, मिति 2082 माघ 10 गते शनिबार, मेन्याङबो कल्याणकारी संघ केन्द्रीय समिति परिवार। धन्यवाद र उहाँहरूलाई दोसल्ला ओढाएर सम्मान व्यक्त गरिदिनको लागि म प्रमुख अतिथि र अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले मेन्याङबो कल्याणकारी सङ्घको उन्नति र प्रगति गर्नको लागि पारिवारिक रूपमा सामूहिक योगदान पुर्याउनु हुने उहाँहरूलाई हामीले सम्मान व्यक्त गरेका छौँ। पक्कै पनि मेन्याङबो कल्याणकारी सङ्घको उन्नति प्रगति भनेको मेन्याङबो सबै वंशको दाजुभाइ परिवारको चाहिँ उन्नति प्रगति हो। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले हार्दिक अभिनन्दन गर्दै तालीद्वारा उहाँहरूलाई धेरै धेरै सम्मान र अभिवादन व्यक्त गर्नको लागि म अनुरोध गर्न चाहन्छु। भन्दै मेन्याङबो कल्याणकारी सङ्घ केन्द्रीय समितिको सचिवको तर्फबाट यो वार्षिक प्रतिवेदन म यहाँ वाचन गर्न चाहन्छु। मेन्याङबो कल्याणकारी संघ नेपाल वार्षिक कार्य प्रगति प्रतिवेदन 2082। यस सभाका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, विभिन्न थरगत संस्थाका प्रतिनिधिज्यूहरू, सभामा उपस्थित सम्पूर्ण केन्द्रीय समिति, मेकस नेपालका केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू, साथै विभिन्न शाखाबाट पाल्नुभएका विभिन्न तह र तब्कामा रहनुभएका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मेन्याङबो वंशका दाजुभाइ, बुवाआमा, काका काकी र हाम्रा वंशबाट ज्वाइँ चेला, छोरी चेली, सबै भान्जा भान्जी सबैलाई म एकमुष्ट साइनो अनुसारको सेवारो टक्राउन चाहन्छु। आज हामी मेकस नेपालको स्थापनाको 47 सालबाट आउँदाखेरि 35औं वसन्त पार गरे तापनि विधानत स्थापना भएको 2059 सालबाट सुरु भई 22औं वसन्त पार गर्दै आज 23औं साधारण सभा गर्न गइरहेका छौँ। हामी 10 लिम्बुवानका थोदिङ ताङसाक सावारोहाङ हुँदै थिन्दोलुङ खोयाहाङका सन्तान मेन्याङबो हुनुमा हामीलाई अत्यन्तै गर्व छ। हाम्रो सन्तानले, सन्ततिहरूले इतिहासको त्यो कालखण्डमा धेरै उतार चढावहरू बेहोर्दै आउनु परेको इतिहास छ। आफ्ना राज्यलाई निरन्तरता दिन, सुरक्षित राख्न विभिन्न प्रकारको युद्धहरू गर्नु परेको र त्यहाँबाट स्थानान्तरण हुनु परेको इतिहास हाम्रो सामु छ। थोदिङ ताङसाक सावारोहाङका सन्तति थिन्दोलुङ खोयाहाङले तत्कालीन विशाल याङरक भूमिमा प्रथम हाङको रूपमा राजकाज गरेका थिए। हाङपुयक हस्तपुर गढी निर्माण गरी शासन गर्नुभएको उहाँको 12औं पुस्ताका हाङ मुहाङकेपलाई योङह्याङहरूले विस्थापित गरेपछि उनी थेचम्बु आए। त्यहाँ यक निर्माण गरी थेचम्बु, नाङखलेङ, डुम्रिसे र फावा खोलाको भूमिमा शासन गर्न थाले। उनको 19औं पुस्ता अर्थात् विक्रम सम्वत 2031 श्रावण 12 गतेसम्म शासन चलाएको इतिहास छ। हाम्रो मूल माङ्गेना यक हुँदाहुँदै पनि त्यो कालखण्डबाट यहाँसम्म आइपुग्दा त्यो गढी पनि त्यही कालखण्डमा थन्किन पुगेको छ। हामी थोदिङ ताङसाक सावारोहाङबाट सुरु भई थिन्दोलुङ खोयाहाङ हुँदै थिन्दोलुङ मेन्याङबो हाङसम्म आइपुग्दा हामी दाजुभाइ आङबुहाङ, मुसुक, खिमदिङ, फाक्लेछुवा, मेन्याङबो, खोयाहाङ एउटै वंशका दाजुभाइ हौँ भन्ने वंशावलीले प्रमाणित गरिसकेको छ। आज हामी तिनै भाइहरूको यो लामो कालखण्ड पश्चात एक भएको अवस्था छ। फलस्वरूप सबै दाजुभाइहरू एक भएको प्रतीकको रूपमा ऐतिहासिक चुम्मालुङ, भेडेटार, धनकुटा, थेचम्बु, कोनेडाँडा, ताप्लेजुङ गरी दुई ठाउँमा स्थापित भइसकेको छ र सो चुम्मालुङहरूले सम्पूर्ण याक्थुङहरूमा ऐतिहासिकता कायम गरिसकेको छ। यो ऐतिहासिक समय अबका पुस्ताहरूद्वारा सम्मान योग्य छ। मेकस नेपालले जहिले पनि सृजनशील कार्य गर्दै आएको छ। विक्रम सम्वत 1937 सालमा जगवीर मेन्याङबोबाट सुरु भएको मेन्याङबो वंशको संक्षिप्त वंशावली वज्रजोत मेन्याङबो हुँदै श्री खड्गबहादुर मेन्याङबोको अथक प्रयासपछि पूर्ण वंशावली तयार भयो। त्यसको फलस्वरूप आज हामी करिब 30 पुस्तासम्मको मेन्याङबो परिवारको सविस्तार लेखाजोखा हामीसँग गर्न सक्ने अवस्थामा छौँ। यो वंशावलीमा छुट भएका गल्तीहरूलाई सच्याउन, अरू थप गर्नको लागि, संशोधित व्यवस्था गर्नको लागि हाल संयोजक मोतीबहादुर मेन्याङबोको संयोजकत्वमा यो काम सक्रियतापूर्वक युद्ध स्तरमा भइरहेको छ र हाल विद्युतीय कपी तयार गर्नको लागि काम अगाडि बढिरहेको छ। 2046 सालमा केही गरौँ भन्ने सोचका साथ अघि बढेको मेकस नेपाल विक्रम सम्वत 2059 सालबाट सुरु भई आजको अवस्थामा आइपुगेको छ। सङ्घले सबै बन्धुहरूको साथ र सहयोगबाट ठुलो प्रगति गरेको जाग देखाइरहेछ। अब आउँदो दिनहरूमा अझै मेन्याङबो वंशले उन्नति र प्रगतिको निम्ति सैद्धान्तिक आर्थिक नीति ल्याई आयस्रोत वृद्धि गर्ने कार्यलाई अगाडि बढाउनेछ। आजसम्म मेन्याङबो परिवारलाई भइपरि आउने विवाह, बरखान्त लगायत विभिन्न दुर्घटना, बिरामी लगायतका कार्यहरूमा मेन्याङबो कल्याणकारी संघ नेपालले आर्थिक सहयोग, सामाजिक, भौतिक सहयोग गर्दै आइरहेको छ र यसलाई निरन्तरता दिने कुरामा अहिले पनि केन्द्रीय समिति लागि परेको छ। एक साधारण सभा पश्चात मेकसको पूर्ण र सचिवालय गरी 19 पटक बैठक बसिसकिएको छ। पहिलो बैठकबाट सङ्घको संरक्षकमा हाम्रा आदरणीय अग्रज दानवीर श्री रथी फत्तेबहादुर मेन्याङबोज्यूलाई हामीले निरन्तर रहने निर्णय गरेका छौँ। वंशका अग्रजहरू सहितको सल्लाहकार समिति गठन भएको छ र सल्लाहकार समितिको संयोजकमा पूर्व मन्त्री श्री रामकुमार मेन्याङबो हुनुहुन्छ भने प्रदेश मन्त्री दिलकुमार मेन्याङबो, पूर्व मेयर मनोज कुमार मेन्याङबो, पूर्व अध्यक्षहरू ध्रुव मेन्याङबो, दीपक मेन्याङबो, पूर्व उपाध्यक्षहरू खड्गबहादुर मेन्याङबो, रमेश मेन्याङबो, मनोज सुब्बा, निर्मल मेन्याङबो, सन्तोष मेन्याङबो, मोती मेन्याङबो रहनुभएको छ। संस्थाको समस्याहरूलाई समाधान गर्ने र संस्थामा हामी दाजुभाइहरू बिचमा समस्या आए परेमा एउटा न्यायिक निरूपण गर्नको लागि हाम्रा पूर्व अध्यक्ष श्री ललित बहादुर मेन्याङ्बोको संयोजकतामा उहाँ संयोजक रहेको न्यायिक समिति गठन गरेका छौँ। श्री मानबहादुर मेन्याङ्बो र लोकेश मेन्याङ्बो त्यसको सदस्य हुनुहुन्छ। सङ्गठनलाई चुस्त दुस्त बनाउन र नभएका शाखाहरूमा अधिवेशन सञ्चालन गर्नको लागि हाम्रा वरिष्ठ उपाध्यक्ष दिलसिंह मेन्याङ्बोज्यूको संयोजकत्वमा सङ्गठन विभाग रहेको छ। सङ्गठन विभागको प्रमुख उहाँ हुनुहुन्छ। सङ्गठनलाई व्यवस्थित गर्ने क्रममा ताप्लेजुङ शाखाको अधिवेशन मिति 2000 जेठ 24 गते भव्य रूपमा सम्पन्न भएको छ। अधिवेशनले श्री बलुराम मेन्याङ्बोज्यूको अध्यक्षतामा समिति गठन भएको छ र सो कार्यक्रममा हाम्रो थिन्दोलुङ खोयाङ वंशज सङ्घका अध्यक्ष दीपक मेन्याङ्बोज्यू, उपाध्यक्ष कल्पना मेन्याङ्बो, सल्लाहकार निर्मल मेन्याङ्बो लगायतको उपस्थिति रहेको थियो। यस्तै गरेर 82 भाद्र 21 गते काठमाडौँ उपत्यका शाखाको अधिवेशन सम्पन्न भएको छ। यसले श्री बमबहादुर मेन्याङ्बोको अध्यक्षतामा नयाँ कार्य समिति गठन भएको छ। अधिवेशनमा केन्द्रीय समितिका अध्यक्ष नवीन मेन्याङ्बोज्यू, वंशज सङ्घका अध्यक्ष दीपक मेन्याङ्बो लगायतको उपस्थिति रहेको थियो। ताप्लेजुङ शाखाको अधिवेशन सम्पन्न गर्न संस्थाले रु 40,000 समेत उपलब्ध गरेको छ। सङ्गठनलाई व्यवस्थापन गर्ने सिलसिलामा हङकङ, युके समितिहरूसँग आवश्यक समन्वय गरिएको छ र थेचम्बु र साङबाङ्गोको समग्र विकास र समृद्धिको लागि एकपटक उहाँहरू सहितको जुम बैठक बसिएको छ। ख, वंशावली सम्बन्धमा वंशावली प्रकाशनको तयारीलाई तीव्र पारिएको छ। वंशावली समितिको कार्यलाई सहजीकरण गर्दै आवश्यक सम्पूर्ण सहयोग गरिएको छ। वंशावली प्रकाशन प्रायोजन सम्बन्धी प्रस्ताव स्वीकृत गरी आर्थिक अभियान जारी रहेको छ। समितिको तर्फबाट वंशावली समितिलाई आवश्यक सम्पूर्ण सहयोग गरिएको छ। वंशावलीलाई डिजिटल गर्ने सम्झौता गरी विवरण भर्ने काम भइरहेको छ। डिजिटल कपी अहिले मस्यौदाको रूपमा अगाडि बढिरहेको छ। नमुनाको रूपमा www.menyangbo.org मा तपाईँ अहिले पनि मोबाइलबाट हेर्न सक्नुहुनेछ। menyangbo.com org। थिन्दोलुङ खोयाङ वंशभित्र इतिहास सम्बन्धमा मुख्यतः हाङपुयक, हस्तपुरगढी, मुहाङकेपको मृत्यु, चेली थाङसामाको विवाह, लाहाङ, नामहाङ र तामालुङ भेटिएको सन्दर्भ लगायत विषयमा साझा धारणा तयार गर्न संसारभरिका मेन्याङ्बोहरूको प्रतिनिधि रहेको जुम बैठक बस्ने काम सम्पन्न भएको छ। वंशावली सम्बन्धमा साझा धारणाको लागि थिन्दोलुङ खोयाङ वंशज सङ्घद्वारा पारित मस्यौदा समिति गठित मस्यौदा समितिलाई सुझाव पेश गरिएको छ। वंशज सङ्घको साधारण सभामा प्रस्तुत थिन्दोलुङ खोयाङ वंशज सङ्घको साझा इतिहास सम्बन्धी प्रस्ताव मेन्याङबो कल्याणकारी संघ नेपालको तर्फबाट अनुमोदन गर्दै उक्त साधारण सभाको ऐतिहासिक मुजुल्कामा संस्थाको तर्फबाट मेन्याङबो वंशको तर्फबाट हस्ताक्षर गरिएको छ। ग, अचल सम्पत्ति सम्बन्धमा झापा जिल्ला कार्य समितिले कार्यालय भवन बनाउन शिव सतासी नगरपालिका वडा नम्बर 8 थेचम्बु चोकमा 1 कट्ठा 10 धुर जग्गाको स्वामित्व संस्थाको नाममा कानुनी रूपमा ल्याइएको छ। विगतको कार्य समितिको पहलमा प्राप्त जग्गा उपलब्ध गर्नुहुने मेन्याङबो वंशका 25 पुस्ताका दिल्ली सिंह मेन्याङ्बोको पनाति, दिलप्रसादको नाति स्वरुद्र मेन्याङ्बोको छोराहरू रविन्द्र जीवन कुमार मेन्याङ्बोबाट बुवा स्वरुद्र मेन्याङ्बोको नाममा 1 कट्ठा जग्गा उपलब्ध भएको हो। दिलसिंहको नाति दिलप्रसादको छोरा छोरीहरू मिना मेन्याङ्बो लावती, कमला मेन्याङ्बो बेघा, कल्पना मेन्याङ्बो चेन्जोङ, आशा मेन्याङ्बो थुलुङ, साइला ज्वाइँ कमलसिंह थेबेबाट 10 धुर जग्गा प्राप्त भएको हो। उहाँहरूलाई यस 23औँ साधारण सभाबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। यस्तै जग्गा प्राप्तिकै प्रक्रियामा ताप्लेजुङ शाखाको भवन र अन्य प्रयोजनको लागि मेन्याङबो वंशका 26 पुस्ताका वीरध्वजको छोरा दिलकुमार मेन्याङ्बोले पाथिभरा याङरोक थेचम्बु पुणे डाँडामा रहेको मलातेमा 3 रोपनी 12 आना 8 पैसा 4 दाम जग्गा उपलब्ध गर्ने प्रतिबद्धता गर्नुभएको छ। साथै थेचम्बुमा रहेको थाङसामा पोखरी र परिसरलाई संरक्षण गर्न झापा निवासी श्री सन्तोष मेन्याङ्बोबाट 5 रोपनी जग्गा दिने प्रतिबद्धता गर्नुभएको छ। सो जग्गाको स्वामित्व सङ्घको नाममा ल्याउने प्रक्रिया अगाडि बढिरहेको छ।
घ संस्कृति तथा इतिहास सम्बन्धी। 1. नेपाल सरकारले अभौतिक सम्पदा सूचीकृत गर्ने सम्बन्धी सूचना प्रकाशित गरेको सम्बन्धमा नेकस नेपालले वृहत छलफल गरी थिन्दोलुङ वंशज सङ्घको प्रस्ताव रहने गरी थिन्दोलुङ खोयाङ वंश सङ्घसँग सम्बन्धित ऐतिहासिक सांस्कृतिक सम्पदाहरू क मेन्याङबो माङ्गेना यक च्याङथापु, हाङपु यक हस्तपुरगढी, मोहाङकेप समाधि स्थल थेचम्बु, थाङसामा पोखरी, तावालुङ सेवा पूजा बराह क्षेत्र, थाङसामा मिङ्सो पूजा विजयपुर, चुम्मालुङ पूजा भेडेटार थेचम्बु, हाङसामा पोखरी पूजा पाटीगाउँ तेह्रथुम लगायतको प्रस्ताव तयार गरी पेश गर्न महत्त्वपूर्ण योगदान गरियो र वंशज सङ्घलाई यस कार्य सम्पन्न गर्न आर्थिक जिम्मेवारीको वहन समेत गरियो। उक्त अभौतिक सांस्कृतिक सम्पदाहरू सांस्कृतिक एवं पर्यटन मन्त्रालयमा दर्ता भएको छ र सूचीकृत हुने प्रक्रियामा रहेको छ। हाम्रो गौरवपूर्ण इतिहास जोडिएको विजयपुरमा हाम्रो चेली मोरङ राजा विजयनारायण रायको महारानी विजयनारायण रायको महारानी थाङसामाको स्मृतिमा विजयपुर दरबार क्षेत्रमा थाङसामा लुङ स्थापना गर्ने कार्य गरिएको छ। यस क्रममा वंशज सङ्घको समन्वयमा संस्थाको तर्फबाट आवश्यक जिम्मेवारी वहन गरिएको छ। उक्त परिसरमा फर्निचर निर्माणको लागि आर्थिक सहयोगको व्यवस्थापन समेत गरिएको छ। याक्थुङ समुदायको संस्कृति संरक्षण गर्ने उद्देश्यले के च्याब्रुङ खरिद गरी सांस्कृतिक विभाग गठन गरिएको छ। के खरिद गर्न च्याब्रुङ खरिद गर्नको लागि तपसिल अनुसार सौजन्य भएको छ। ललित बहादुर मेन्याङबो धरान 8 एक थान, सरोज मेन्याङबो धरान 7 एक थान, चन्द्रबहादुर मेन्याङबो धरान 8 एक थान, मोतीबहादुर मेन्याङबो र तेजबहादुर मेन्याङबो एक थान, नवीन मेन्याङबो र जितबहादुर मेन्याङबो एक थान गरेर अहिले हामीले 5 थान च्याब्रुङ खरिद गरेका छौँ। उहाँहरूलाई यस साधारण सभाबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरेर संस्थाको तर्फबाट यही हलमा 7 दिने केलाङ प्रशिक्षण समेत सम्पन्न भएको छ। प्रशिक्षण कार्यक्रममा निशुल्क प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने गोपीलाल खेमसङ र अमृत फुदङज्यूलाई पनि यो साधारण सभाबाट हार्दिक धन्यवाद र नोगेन व्यक्त गर्न चाहन्छौँ। झापा जिल्ला शाखाले समेत सांस्कृतिक विभाग गठन गरेकोमा उक्त निर्णयको स्वागत गर्दै केन्द्रीय समितिको तर्फबाट एक थान च्याब्रुङ के उपलब्ध गरिएको छ। धरान 19मा निर्माण भएको सिलाङ साकमा स्तम्भको लागि संस्थाको तर्फबाट रु 10,000 योगदान गरिएको छ। म प्रतिवेदन वाचन गर्दा गर्दै अहिलेको प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ जुन फागुन 21 गते, त्यसमा नेकपा एमालेको तर्फबाट प्रत्याशी टीका माग्लेनजी यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरेर थिन्दोलुङ खोयाङ वंशज सङ्घले आयोजना गरेको चासोक तङ्नाममा हाम्रो योगदान रहेको छ। किराँत याक्थुङ चुम्लुङ र युमा साम्य महासभाले आयोजना गरेको चासोक तङ्नाममा समेत हाम्रो सहभागिता रहेको छ। सामाजिक कार्यहरू वंशज सङ्घको दुःखद घटनाहरूमा यातायात व्यवस्थापन, आर्थिक सहभागिता, परिवारलाई समवेदना दिने लगायत कार्यहरूलाई निरन्तरता दिएका छौँ। तपसिल अनुसार बिरामीहरूलाई नेकस नेपाल केन्द्रीय समिति झापा शाखा, उपत्यका शाखा, हङकङ, युके समिति सहितको समन्वयमा सहयोगमा आर्थिक सङ्कलन गरी उपलब्ध गरिएको छ। क अत्यन्तै गम्भीर बिरामी मनिता मेन्याङबोलाई संस्थाको तर्फबाट रु 50,000 सहित जम्मा सङ्कलन गरी 3,82,500 रुपियाँ उपलब्ध गरिएको छ। ख डुम्रीसे लप्से निवासी ओमबहादुर मेन्याङबोको छोरा विपन मेन्याङबो दुर्घटनामा परी घाइते हुनुभएको थियो। उहाँलाई 50,000 सहित रु 3,86,000 प्रदान गरिएको छ। बगरकोटको उत्तरतर्फ सेउती खोलाले कटान गरिरहेको सन्दर्भमा तटबन्धनका लागि शिवगङ्गा टोल विकास संस्थालाई रु 10,000 उपलब्ध गरिएको छ। 4 एभरेस्ट वातावरण महिला समूहको यो पार्क सरसफाइका लागि 4 घन्टा जेसिबी उपलब्ध गरिएको छ। न्यायिक समितिको कार्य। धरान 8 निवासी आशिष मेन्याङबोले पेश गर्नुभएको निवेदन उप न्यायिक समितिले आवश्यक छलफल गरी समस्या समाधानका लागि सहजीकरण गरेको छ, गरिरहेको छ।
6. केन्द्रीय कार्यालय र बगरकोटको भवन सम्बन्धी धरान 11 मा रहेको केन्द्रीय कार्यालयको भवन मर्मत सम्भारको कार्य गरिएको छ। धरान 15 बगरकोटमा रहेको भवन निर्माणको लागि यस अगाडि प्रदेश सरकारबाट विनियोजित बजेट कार्यान्वयनको लागि सहजीकरण गरिएको छ र यसको DPR तयार गरिएको छ। प्रदेश सरकारको भवन कार्यालयबाट ठेक्का लागेको हुनाले हामीले यो अगाडि भइरहेको कामको निरन्तर निगरानी, अनुगमन र रेखदेख संस्थाको तर्फबाट गरिएको छ। संस्थाको भवन निर्माणको क्रममा संस्थाले यहाँ श्रमदान पनि गरेको छ। श्रमदानको क्रममा तत्कालीन युकेमा रहनुहुने दिलसिंह मेन्याङबो र जित कुमार मेन्याङबोबाट रु 10,000 बराबरको खाजापानीको उपलब्ध गर्नुभएको छ। भवन निर्माण कार्यको अधुरो निर्माण कार्यलाई सम्पन्न गर्नको लागि प्रदेश सरकार समक्ष बजेटको लागि पहल गरिएको छ। सो पहल अनुसार हाल प्रदेश सरकारबाट 12 लाख रुपियाँ थप भएको छ। यो 12 लाख रुपियाँ चाहिँ कार्यान्वयनको लागि अहिले नगरपालिकाले प्रक्रिया अगाडि बढाएको छ। आकस्मिक घटना सम्बन्धी भाद्र 23 मा भएको जेनजी आन्दोलन र 24 गते भएको अराजक गतिविधिको क्रममा यस संस्थाका सल्लाहकार पूर्व मेयर मनोज कुमार मेन्याङबोको होटल कञ्चनजङ्घामा अगलागी र तोडफोड भएकोमा तत्काल संस्थाको बैठक बसी घटनाप्रति घोर भर्त्सना गर्दै दोषी उप कडा कारवाहीको माग गरी उक्त घटनाबाट क्षतिको पुनर्निर्माण गर्नको लागि दाजुभाइहरू बीच सहजीकरण गर्न श्री ललित बहादुर मेन्याङबो ज्यूको नेतृत्वमा टोली बनाई सहजीकरण गरिएको छ। सहजीकरण टोलीले उहाँलाई सापट्टि सहजीकरण गरेको छ। यस कार्यको सराहना गर्दै उहाँ मनोज कुमार मेन्याङबोज्यूको तर्फबाट सहजीकरण टोली र संस्थालाई धन्यवाद व्यक्त गर्नुभएको छ। विविध केन्द्रीय कार्यालय भवन र बगरकोटको टहरा विधिवत रूपमा करार सम्झौता गरिएको छ र यसरी नै सङ्घले निरन्तर कार्य गरिआएको जानकारी गराउन चाहन्छौँ। वंशावली सङ्कलन कार्यलाई तीव्रताका साथ अगाडि बढाइरहेका छौँ र चाँडोभन्दा चाँडो प्रकाशन गर्ने दिशामा अगाडि बढिरहेका छौँ र यहाँ भएको अधुरो भवन निर्माण कार्य लगायत अन्य कार्यहरूको लागि पनि हामीले प्रयत्न र प्रयास गरिरहेका छौँ र यो भवन लगायत अन्य कार्यलाई सम्पन्न गर्नको लागि र संस्थाको हरेक कार्यमा सहयोग आवश्यक परेको अवस्थामा सहयोग गर्नुहुने स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण वंशका दाजुभाइहरू, युकेका दाजुभाइहरू, हङकङका दाजुभाइहरू र अन्य देशमा रहनुहुने दाजुभाइहरूलाई हामी केन्द्रीय समितिको तर्फबाट हृदयदेखि नै हार्दिक नमन साथै लोगेन धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आउने दिनमा पनि अझै योभन्दा बढी सहयोग रहनेछ भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छौँ। यति नै कुरा राख्दै म यो आर्थिक वर्षको प्रगति प्रतिवेदन यही पेश गर्न चाहन्छु र यही यो प्रतिवेदन सम्पन्न भएको चाहिँ जानकारी गराउन चाहन्छु। सेवा र लोगेन।
आज हाम्रो वंशावली तयार भएको छ। यसमा अझै पनि केही छुटेका छन् भने त्यसलाई पुनर्लेखन गर्दै हामी यसलाई चुस्त दुरुस्त बनाउने अभियानमा जुटेकै छौँ। त्यसैले मैले के मात्रै भन्न खोजेको भने हाम्रो मेन्याङ्बोहरूको जुन एउटा इतिहास छ, आज त्यसलाई चाहिँ हामीले उजागर गरेका छौँ र हाम्रो अरू 6 उपथरी बिचको सम्बन्धलाई पनि हामीले पुनर्व्यवस्थित गरेका छौँ र यसलाई अझै व्यवस्थित गर्दै अगाडि बढाउनको निमित्तहरू समेत म मेन्याङबो कल्याणकारी सङ्घलाई म हार्दिक आग्रह गर्न चाहन्छु। म यहाँ हामी मेन्याङबो दाजुभाइहरू, चेलीहरू भेला भइरहेको बेला मलाई आज एउटा कुरा मलाई खुसी पनि लागेको छ। हाम्रो यो कार्यक्रममा आज मैले यहाँ दुई शब्द बोल्ने अवसर पाउँदा एउटा मलाई गौरव पनि लागेको छ, खुसी पनि लागेको छ। यो 1 नम्बर क्षेत्रभन्दा परतिर बस्नुहुनेले पनि सहयोगको निमित्त कोसिस गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु र यहाँहरूलाई म फेरि पनि अन्तिममा हार्दिक आग्रह गर्न चाहन्छु। एउटा यहाँका सम्पूर्ण आयोजक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो आफ्नो छोटो भनाइलाई यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, सेवारो।
हामीले केही वर्ष अगाडि हामीले विधान बनाएका थियौँ मेन्याङबो कल्याणकारी सङ्घको, र त्यो विधान बनाउने क्रममा हामीले गर्नुपर्ने कामहरू त्यहाँनिर प्रष्ट रूपमा उल्लेख गरिएको थिएन। त्यो कारणले गर्दा मेन्याङबो कल्याणकारी सङ्घलाई हामीले काम गर्नको लागि एकदमै अप्ठ्यारो अवस्था परिरहेको थियो। अब हामीले कुनै काम गरौँ भने हाम्रो विधानमै त्यो उल्लेख छैन। अब विधान त बनाइसक्यो, त्यसलाई फेरि पुनर्लेखन गर्ने, त्यसलाई फेरि हामीले अर्को तवरमा तयार गर्ने भनेर भन्दा पनि हामीले के थाहा पायौँ भन्दाखेरि विनियम बनाएर पनि काम गर्न सकिन्छ भनेर भन्ने थाहा पाएपछि हामीले यो विनियम तयार गरेका छौँ। हामीले समितिले धेरै कसरत गर्नुभएको छ यो विनियम बनाउनुमा, जसले चाहिँ मेकसलाई अझै सहज तरिकाबाट काम गरेर अगाडि बढ्न र ऊर्जा दिन मद्दत गर्छ। म यो सरस्वती वाचन गर्ने अनुमति चाहन्छु। यस संस्थाको बैठकले आफ्नो जातिको भाषा, लिपि, कला, साहित्य र संस्कृतिको लागि विज्ञ तुम्याहाङहरूको गठित समितिलाई बुझाउनेछ। वंशको धार्मिक तथा सांस्कृतिक कार्यहरूमा संस्थाको निर्देशन वा अनुरोधमा यस समितिले धार्मिक तथा सांस्कृतिक सल्लाह, सुझाव, दिगो निर्देशन र सहयोग गरी वंशलाई सांस्कृतिक विचलनबाट मुक्त गराउनेछ। क. संस्थापक सदस्य। यो संस्था दर्ता हुँदा तदर्थ कार्यकारी समितिमा रहने सदस्यहरूलाई संस्थापक सदस्य मानिनेछ। साधारण सदस्य। संस्थाको विधानको दफा 5 बमोजिम योग्यता पुगेको व्यक्तिले प्रवेश शुल्क रु 50 र वार्षिक शुल्क रु 300 तिरेमा साधारण सदस्यता प्राप्त गर्नेछ। आजीवन सदस्य। संस्थाको विधानमा दफा 5 बमोजिम योग्यता पुगेको व्यक्तिले एकमुष्ट रु 5000 वा सोभन्दा बढी रकम प्रदान गरी संस्थाको आजीवन सदस्यता प्राप्त गर्न सक्नेछ। आर्थिक अवस्था विपन्न सदस्यहरूलाई पर्न जाने दुर्घटनाका कारण गहिरो चोट, बिरामी, रोग, अङ्गभङ्ग भएमा संस्थाले आफ्ना सदस्यहरूलाई आर्थिक सहयोगका निम्ति आर्थिक सहयोगको अपिल गर्न सक्नेछ र सङ्कलित रकम सम्बन्धित पक्षलाई प्रदान गर्नेछ। मेन्याङबो बिरामी उपचार अक्षय कोष वा अक्षय कोष निर्माण गर्न सकिनेछ र त्यस कोषको प्रकृति अनुरूप आर्थिक सहयोग समितिको निर्णयले सहयोग प्रदान गर्न सक्नेछ। संस्थाको आवश्यकता अनुसार निम्न अनुसारको कोष रहनेछ र सोही बमोजिम कोषको रकम कारोबार हुनेछ। यद्यपि कोषको कारोबार नियम फेरबदल गर्नु परेमा समितिको पूर्ण बैठक बोलाई साधारण सभामा अनुमोदन गराउने गरी मात्र गर्न सकिनेछ। संस्थाको छाप र चिन्हको विषय। यस संस्थाको छाप र चिन्ह मेन्याङबो कल्याणकारी संघ नेपालको विधान 2059 संशोधन तथा पुनः परिमार्जन 2078 को अनुसूची 1 बमोजिम हुनेछ। केन्द्रीय कार्य समितिको हकमा यस समितिले पूर्ण रूपमा मेन्याङबो कल्याणकारी संघ नेपालको विनियम 2082 को दफा 19 बमोजिम छाप र चिन्ह चलाउनु पर्नेछ। तर रङहरूको हकमा स्ट्याम्पमा मसी र स्ट्याम्प प्याडमा मसीका कारण एकै हुन गए त्यसलाई मान्यता प्रदान गरिनेछ। र अन्त्यमा अघि हामीलाई सम्मान, हाम्रो सपरिवारलाई सम्मान गर्नुभएकोमा मेन्याङबो कल्याणकारी संघ नेपाल सम्पूर्ण समिति, केन्द्रीय समितिलाई म मेरो परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु र बिदा लिन चाहन्छु। धन्यवाद।
Yaklagen garai suhang mase naligen garai thangben sase sisagen menchima e perang chumse o rilo e koi kosei jana e mama mauli kewa ilaba koi kosei jana e kul kutumbang kewa ilaba.
त्यसले गर्दाखेरि यो सालको प्रतिवेदन चाहिँ निम्न प्रकार छ। यो सालको हाम्रो पहिला म तपाईहरुलाई अलिकति मिक्समा भने, त्यही भएर अलिकति यो बुझ्नु होला। टोटल इन्कम भनौँ, आय चाहिँ हाम्रो 7,67,230 रहेको जानकारी गराउँछु भने खर्चतर्फ 5,38,369 भएको छ। र अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ भरे अलि मिक्स हुन्छ, त्यो बुझ्नुहुन्न पर्ने भनेको अहिले हालसालै हाम्रो ब्याङ्कको एकाउन्टमा चाहिँ हामीसँग, यो चाहिँ तपाईँहरूले बुझ्नुहोला, पछि तपाईँहरूले संस्थामा कति पैसा छ, के छ, कता छ, यो तपाईँहरूलाई मैले बुझाउन कोसिस गरिरहेको छु। अहिले हामीसँग प्रेजेन्टली हाम्रो गोजीमा भनौँ एकाउन्टमा चाहिँ 25,58,304 चाहिँ अहिले ब्याङ्कमा छ। तर अब आज आएको खर्च मात्रै जोडिनु बाँकी छ। त्यसले गर्दाखेरि यो हिसाब घटाएर कति रहन्छ, मोटामोटी मैले भन्नुपर्दा यहाँबाट 1,10,15,000 भन्दा धेर घट्दैन, यति छ भन्ने चाहिँ तपाईँहरूले आफ्नो दिमागमा लिएर जानु पर्यो। भन्दै यसमा फेरि एकैचोटि अघि 7,76,000 त आयो, कसरी 25 लाख पुग्यो भन्नुहुन्छ होला। गएको वर्षको हाम्रो खातामा चाहिँ 19,95,747.89 पैसा चाहिँ हाम्रो गएको मूलधन हो यो, यसरी बुझिदिनु होला।
यहाँहरू सम्पूर्ण सबैलाई म सेवारो भन्न चाहन्छु। मेन्याङबो कल्याणकारी संघ नेपाल 2047 सालमा हाम्रा स्वर्गीय अक्कल बहादुर मेन्याङबोको अध्यक्षतामा र हाम्रा उपचाररत अवस्थामा हुनुहुने हाम्रा पूर्व मेयर मनोज कुमार मेन्याङबोज्यूको सचिव, उहाँले चाहिँ नि त्यस कार्यकालमा सचिवको जिम्मेवारी सम्हाल्नु भएको थियो। उहाँको कार्यकालदेखि हाम्रा चाहिँ नि तपाईँका सतबरे तुम्बा, शान्ताहाङ बडा, शान्ताहाङ मेन्याङबोज्यू, ललित बहादुर मेन्याङबोज्यू, ध्रुव कुमार मेन्याङबोज्यू हुँदै दीपक कुमार मेन्याङबोज्यूको कार्यकालसम्म आइपुग्दाखेरि यहाँहरू सम्पूर्ण उहाँको अध्यक्षतामा रहेको कार्य समितिहरूको लगाव झुकाव यहाँले गर्नुभएको योगदानको कारण आज मेन्याङबो कल्याणकारी संघ यो अवस्थामा रहेको छ। मेन्याङबो परिवार एउटा त्यस्तो परिवार मैले महसुस गरेको छु। मैले धेरैवटा परिवारमा त्यस्तो पाइनँ, तर मेन्याङबो कल्याणकारी सङ्घले चाहिँ जुन प्रकारको एउटा डिसिजन गरेको छ, यसका छवैवटा समितिहरूले, जस्तो अन्तर्राष्ट्रिय समिति हङकङ र युके दुईटा, अनि तपाईँको काठमाडौँ, झापा, पाँचथर र पाँचथर, काठमाडौँ, झापा, पाँचथर र ताप्लेजुङ समिति गरेर जम्मा छवटा समितिले यो मेन्याङबो कल्याणकारी संघ केन्द्रीय कार्यालयको डिसिजन सिरोपर गरेर उहाँहरूले मानेर लागू गरेर अहिलेसम्म गरिरहेको अवस्था छ। साथसाथै सोही अनुरूप सम्पूर्ण हाम्रा मेन्याङबो दाजुभाइहरूले चाहिँ नि त्यसलाई स्वीकार गरेर आजसम्म यस संस्थालाई यहाँसम्म पुर्याउनको निमित्त तपाईँहरूको आर्थिक, नैतिक र भौतिक सहयोग पुग्दै आइरहेको छ। तसर्थ आजको यो 23औँ वार्षिक साधारण सभाको अवसरमा यहाँहरू सम्पूर्ण सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सबै तपाईँहरू उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई, हाम्रो वंशजका सम्पूर्ण चाहिँ नि काका बडा बडीहरू सम्पूर्ण सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै आजको यस 23औँ वार्षिक साधारण सभा विधिवत यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। हवस् त, नमस्ते, सेवारो, नोगेन।